हिमालयन पावर पार्टनर लिमिटेडले निष्कासन गर्न लागेको राइट सेयर र यसको 2081-82को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यो कम्पनीको फाइनेन्सियल कन्डिसन कस्तो रहेको छ, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। यो भिडियोमा ध्यान दिएर हेर्नुहोला। यो कम्पनीले 50% राइट सेयर अर्थात् 2:1को रेसियोमा चाहिँ राइट सेयर निष्कासन गर्ने भनेर भनेको छ। अर्थात् 100 किता छ भने तपाईँले 50 किता राइट सेयर र 1000 किता छ भने 500 किता राइट सेयर तपाईँले आवेदन दिन सक्नुहुन्छ। र यो राइट सेयरको लागि चाहिँ विद्युत नियमन आयोग, त्यसपछि कम्पनीको एजिएम र सेबोनबाट एप्रुभ पाइसकेपछि निष्कासन हुनेछ। र यसको रिसेन्टली मार्केट प्राइस चाहिँ 394 रुपियाँ रहेको छ। यो कम्पनीको अहिले पेड अप क्यापिटल 1 अर्ब 6 करोड रुपियाँ रहेको छ र यसले 50% राइट सेयर निष्कासन गरिसकेपछि चाहिँ यसको पेड अप क्यापिटल बढेर 1 अर्ब 59 करोड रुपियाँ पुग्नेछ। 2081-82को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको रेभिन्यू 27 करोड 48 लाख रुपियाँ रहेको छ र लास्ट इयरको सेम क्वार्टरमा भने यो कम्पनीले 9 करोड 96 लाख रुपियाँ मात्र आम्दानी गरेको थियो। त्यस्तै यसको नेट प्रफिट 9 करोड 27 लाख रुपियाँ रहेको छ भने पहिलेको वर्षमा चाहिँ सेम क्वार्टरमा 9 करोड 40 लाख रुपियाँ घाटामा रहेको थियो। र त्यसैले यसको इपिएस पनि बढेर 34 रुपियाँ 83 पैसा पुगेको छ भने जबकि लास्ट इयरको सेम क्वार्टरमा माइनस 35 रुपियाँ 28 पैसा रहेको थियो। यसको बुक भ्यालु पनि बढेर 117 रुपियाँ 99 पैसा पुगेको छ, जब पहिलेको लास्ट इयरको क्वार्टरमा भने 91 रुपियाँ 9 पैसा रहेको थियो। यसको रिटर्न अन इक्विटी 29.52% रहेको छ र यो चाहिँ एकदमै धेरै रहेको छ। त्यस्तै price to earning ratio 11.69 times मात्रै रहेको छ र यो चाहिँ एकदमै कम रहेको देखिन्छ। र प्राइस टु बुक भ्यालु भने 3.45 टाइम्स रहेको छ।